नेपालकै पहिलो अर्गानिक चिया प्रशोधन कारखानाको प्रमाणपत्र पाएको पाँचथरको फिदिम स्थित कञ्चनजंघा Tea Estate and Research Centre प्रा.लि.ले आवश्यकता अनुसार मजदुर पाउन नसक्दा गुणस्तरीय काम गर्न कठिनाई भएको जनाएको छ। 250 जना श्रमिक हुनुपर्ने कम्पनीमा अहिले 150 मात्रै श्रमिक छन्। श्रमिकलाई श्रम ऐन अनुसार प्रत्येक दिन 253 रुपैयाँ ज्याला दिएको भए तापनि श्रमिकको अभाव भएको छ।
अहिले हाम्रो कञ्चनजंघा टी स्टेटको जुन बगान क्षेत्र छ त्यसलाई हेर्दाखेरि हामीले यो अर्गानिक मापदण्डमा काम गर्नलाई कारखाना र बगानको निमित्त नियमित हामीलाई 250 जना स्थायी श्रमिक चाहिन्छ। अहिले कञ्चनजंघा टी स्टेटसँग कारखाना र बगानको निमित्त जम्मा जम्मी 150 जना मात्रै श्रमिक रहेका छन्। श्रमिकको अभाव भएको छ अहिले ठुलो मात्रामा।
प्रा.लि.ले वार्षिक 1 लाख 50 हजार किलो हरियो पत्ती उत्पादन गर्दै आएको छ। जसमध्ये वार्षिक 60 हजार किलो हरियो पत्ती साना कृषकबाट लिने गरिएको छ।
चाहिँ अलि थोरैजना छौँ काम गर्ने, एकजनाले तल पनि गर्नुपर्ने हुन्छ, मेसिनमा पनि माथि रोलिङमा सर्टिङ कटिङ पनि गर्नुपर्ने हुन्छ। अनि चिया टिप्नमा पनि अलिकति श्रमिक चाहिँ थोरै नै छन्, त्यस्तै समस्याहरू छ। अरू त ठिकै छ, अब फेसिलिटीहरू पनि पाइराखेको छ।
उत्पादित चियाको 30% काठमाडौं लगायत नेपालका अन्य बजारमा बिक्री हुने गरेको छ। 70% भने नेपालभन्दा बाहिर युरोप, जापान लगायतका देशमा निर्यात हुने गरिएको छ। टी स्टेट कञ्चनजंघाले 2040 सालमा बगान विस्तार गरेको थियो। जिल्लामा अहिले एक दर्जन चिया प्रशोधन कारखाना र 13वटा चिया उत्पादन सहकारी संस्थामा करिब 1500 चिया कृषक आबद्ध छन्। 1100 कृषकले कुल 10,323 रोपनी क्षेत्रफलमा चिया खेती गर्दै आएको चिया विस्तार आयोजना फिदिमले जनाएको छ। विपुल अधिकारी, पाँचथर।